Good morning sir.
Good morning.
Good morning sir.
Good morning. ल रेखा, सविता, सुरक्षा आइसक्यौ?
हजुर सर।
ल लिङ्क पठाउँछु।
Good morning sir.
Good morning.
Morning sir.
Morning.
Sir link पठाउनु त हाजिर गरौँ।
आज एकाउन्ट पढाउनु होइन के सर?
हाजिर गरेर लिङ्क पठाएँ ल। आज एकाउन्ट पढाएँ किन?
Morning sir.
Morning morning.
आज हाम्रो सोसल भएन होइन
सोसल पढेन तिमीहरूले?
सर? अनलाइन
किन पढेन?
Morning sister.
join गर्नु। Morning समी।
किन पढेनौ त सोसल?
सरै आउनु भएन सर।
ए
नेट भयो कि के भयो होला नि,
के लाइन नभएको हुनसक्छ।
गाउँमा हुनुहुन्छ अनि के गर्नु होला।
ल 13 जना आएछौ त तिमीहरू बल्ल, यहाँ धेरै घटे
पढ्न सुरु गर। 13 जना भएपछि मन त यति नै आउन।
हो र। 13 जना सुरु त गरिहाल्ने हो अब। ल अब हामीले आज आधुनिक फाइलिङको बारेमा यसलाई टुङ्ग्याउनु पर्ने छ, अलिकति अलि विशेष जोड दिएर पढ्नुपर्ने हो। आधुनिक फाइलिङको मैले के गरेँ हिजो लेखेको छु, लेखेको छैन। आधुनिक फाइलिङको बारेमा फाइदाहरू लेखियो हिजो होइन, मैले फाइदा
हजुर।
आधुनिक मध्येको धरातल अथवा समतलको बारेमा पढेका थियौँ हामीले, धरातल अथवा समतलको बारेमा।
आज शुक्रबार हो सर।
हो र आज शुक्रबार होइन होला।
मिसलाई आइतबार भन्नु के हो के शुक्रबार हो?
ए अँ त नि आइतबार हुन त भोलि शनिबार हुन्छ।
अँ, भोलि शनिबार हो।
समीक्षा चिया खान आइज।
म चिया कहिले खान्न नि त केटी।
नजान दुध खान आइज त्यसो।
समीक्षालाई मात्र बनाइए।
अमृता सब भएको त त्यहाँ आइज चिया खान।
यिनले चिया मात्र पिउछिन् मात्र के खान्निन्।
अँ मलाई
आउन तै
ले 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 चिया ले ले भाइ, चाय खालो, चाय पिलो, चाय बोलो भाइ चाय।
तै तेरो चाहिँ तै।
सुती हे सुतुई पढ्न पर्दैन के अरे। एकाउन्टको गरिस् हिजोको?
मैले
अँ त्यहाँ एउटा मिस्टेक भयो, सरले एउटा जिरो बढी लेख्नु होला।
अँ हेरे होइन होला त।
सब बक्तिम्रो। अनि इकोको गर्न दिनु थियो गरिस् 11 नम्बरको के को मान निकालिस्?
मिलेन।
नहीं, ये भी नहीं। वाह क्या बात।
सुषमे यता फेसबुकमा बोलै त यसो काम पर्यो।
अहिले भन्न काम, अहिले भन्न फेसबुकै चलाएन। खुस्सा काना
खुस्सा खाना तैँले इयरफोन लगाइस्।
मैले आफूलाई यो भन् के छिटो भन्न के काम, मलाई उत्सुकता हुन्छ के काम पऱ्यो भने
ल आज अब हामीले धरातल
भन्न भन्।
र समतल फाइलिङको बारेमा पढ्ने कुरा छ। कति पेज भयो, कुन कुन छ किताब, ल हेर त।
हजुर।
आज आधुनिक फाइलिङको बारेमा आज सकाउनुपर्छ। हिजो यसको बारेमा मैले थोरै ब्याकग्राउन्ड पढाएको छु अलिकति। तिमीहरूलाई इक्जामको हिसाबबाट यो आधुनिक फाइलिङ नै धेरै महत्त्वपूर्ण हुन्छ फेरि है। यो बारेमा पहिलो प्रकारको चाहिँ अब हामीले लेखेका थियौँ धरातल वा समतल फाइलिङ भनेर। धरातल तथा समतल फाइलिङ प्रणाली कस्तो हो भन्ने कुरा मैले हिजो बताएको छु, सम्झेका छौ होला तिमीहरूले पनि।
नेट जोडिस् क्या आज त नेट मस्त चलिरह।
धरातल फाइलिङ भनेको
कसले सुषमा?
मैले
कागजपत्रहरूलाई अब एउटा फाइलमा तयार गरिएको हुन्छ। कागजपत्रहरूलाई फाइलमा पहिला तयार गर्नु पर्यो र जब फाइल तयार हुन्छ अनि फाइल तयार भइसकेपछि फाइललाई राख्ने क्रममा चाहिँ दराज, टेबल अथवा जमिनमाथि तेर्सो पारेर, फाइललाई तेर्सो पारेर अथवा धरातलसँग समतल पारेर एकमाथि अर्को खप्टाउँदै अथवा एकमाथि अर्को चाङ बनाउँदै फाइलहरू राख्ने प्रणालीलाई चाहिँ धरातल अथवा समतल फाइलिङ प्रणाली भनिन्छ भन्ने कुरा हामीले हिजै पढेका छौँ होइन। धेरैलाई यो कण्ठै भइसक्यो होला, अब
पेज नम्बर 268।
कण्ठ भयो।
ए
समीक्षाले भन त,
264, 63।
समीक्षाले भन त ल, धरातल फाइल भने के रहेछ?
63 मा हम 64 धरातल भनेको 64।
सर बल्ल मैले किताब फर्काउँदैछु, पढ्नु न।
ए किन बल्ल किताब आएको त?
नहेरी भन भनेको तँलाई
त्यही भएर त भन भनेछ यहाँ मैले, यहाँ बल्ल किताब फर्काउने हो त, अघि फर्काउनु पर्दैन। ल
पर्दिने के सर यसले, यो मोबाइल चलाबस्दा ठिकै छ।
विनिताले भन त, धरातल समतल फाइलिङको बारेमा कतिको बुझ्यौ?
सुषमे
खै विनिता खै
बिन्ता
यसलाई बोल्दै बोल्दैन त।
बिन्ता यहीँ ए रोइन्छन् ए रोइची
पेज नम्बर कति भन्नु?
मोबाइल
264।
अन गरेर अनि चिया खानतिर गएर के यसरी।
रोशनीको हाजिर भयो।
हजुर
रोशनी कुमार
छैन, भा छैन, भा छैन।
सर मलाई बोलाउनु भएको रूपले हजुरको आवाज आएन के सानो भएछ क्या साउन्ड।
ल म गरिदिन्छु भयो है।
ल धरातल र समतल फाइलिङको बारेमा कति जानिछौ ल भन त भनेको के रे?
मैले
हजुर।
सर पढेकै छैन।
ए
पढौँ पढौँ, पढ्न त पर्यो। हिजो पनि मैले बताएको छु,
दिउँसभरि पढे बस के केही छैन लकडाउन छ।
त्यो सर मेरो हुँदै भएन भनेको होइन हजुरलाई, पछि एकचोटि भएको थियो अनि फेरि आफै ब्याक भएर अनि म त आउँदै होइन।
हिजो आउनै पाइन तिमी।
आएर आउन त आएको थिएँ अनि फेरि पछि आफै ब्याक भयो अनि के अरे अनि म त आइनँ। हजुर।
ए ल केही जानकारी छ भने भन, नभए राम्रोसँग सुन। अब धरातल र समतल फाइलिङको बारेमा हामीले पढिरहेका छौँ।
हुन्छ सर।
आधुनिक फाइलिङ प्रणालीको चाहिँ पहिलो प्रकार छ धरातल र समतल फाइलिङ भन्ने।
पेज नम्बर कति हो सुषमा?
पेज नम्बर, ल पेजमा हेर त कति पेज थियो हिजो, 264 अरे।
264।
ल 264 है, कताको 264 भनेर यहाँ लेखिदिन्छु म 264 पेजमा। ल हेर, यो चाहिँ अस्मिताको बुकमा होला 264 होइन। अब अर्को चाहिँ यो एडभान्सको किताब भनेको नेपालीमा चाहिँ एडभान्समा कति पेज छ भन्दा 257। एडभान्सको नेपाली किताबमा 257मा छ है। ल सबैले यसलाई 257 ल मैले लेख्ने।
ल अब होइन यो केही कुराहरू हिजोको कुरा पनि बताउँछु, यसलाई अलिक राम्रोसँग बुझ्नु पर्यो। अब धरातल र समतल फाइलिङ भनेको आधुनिक फाइलिङको पहिलो प्रकार हो होइन, एउटा मुख्य प्रकार हो। आधुनिक फाइलिङ प्रणालीका दुईटा प्रकार छन् होइन, एउटा धरातल अथवा समतल फाइलिङ पनि भनिन्छ, अर्को भनेको ठाडो फाइलिङ, होरिजेन्टल फाइलिङ र भर्टिकल फाइलिङ र तेर्सो फाइलिङ भन्ने पनि हुन्छ। ठाडो र तेर्सो गरेर दुईटा प्रकार छन्। अब यो धरातलीय फाइलिङ भन्दाखेरि फाइललाई जमिन, टेबल अथवा दराजमा तेर्सो पारेर एकमाथि अर्को गर्दै बनाएर फाइलहरू राख्ने प्रणालीलाई धरातल अथवा समतल फाइलिङ प्रणाली भनिन्छ भन्न पर्यो। पहिला फाइल तयार गर्नुपर्छ। यसको लागि फाइल तयार गर्नको लागि अब कागजपत्रहरू चाहिँ जब प्राप्त हुन्छन्, प्राप्त भएका कागजपत्रहरूलाई सङ्कलन गर्दै जम्मा गर्दै राख्न पर्यो। एउटा दुईटा अब तिनवटा चारवटा अब त्यो गर्दै सङ्कलन गर्दै राख्नु पर्यो। चार पाँचवटा पाँच दसवटा भएपछि अनि एउटा अनि त्यो कागजपत्रहरूलाई एउटा फाइलमा राख्नुपर्ने हुन्छ होइन। एउटा दुईटाको मात्रै त फाइल बनिहाल्दैन, र एउटा दुईटा भइन्जेलसम्म त्यसलाई जम्मा गर्दै एक ठाउँमा राखिरहनुपर्छ। अनि जब अब चाहिँ त्यो अब पाँच सातवटा आठ दसवटा एउटा कुनै सब्जेक्टमा कुनै व्यक्तिको बारेमा त्यो फाइलमा राख्नुपर्ने डकुमेन्टहरू निर्माण हुन्छ, कागजपत्रहरू तयार भइसकेपछि अनि त्यसलाई एउटा फाइलमा राखियो। अनि फाइलमा चाहिँ के गरिन्छ, फिताले बाँधेर राखिन्छ। त्यो बाँध्ने हुन्छ नि भित्रको लेस चाहिँ, त्यसलाई फिता भनेर
कोप्ने पनि हुन्छ नि सर,
कोप्ने पनि ट्याक्क च्याप्ने खालको पनि हुन्छ, च्याप्ने क्लिपहरूले च्याप्ने खालको पनि हुनसक्छ अथवा त्यो बाँध्ने खालको, जुनसुकै होस् होइन, बाँध्ने अथवा च्याप्ने जे भए पनि एउटा फाइल तयार गर्नु पर्यो।
हान्ने।
त्यो दुईटै तरिकाको फाइल हुनसक्छ। अनि फाइल तयार भइसकेपछि फाइललाई के गरिन्छ त भन्दाखेरि जमिन, टेबल अथवा दराजमा अथवा र्याकमा भनौँ तेर्सो पारेर होइन, फाइल पारेर एकमाथि अर्को गर्दै चाङ बनाउँदै फाइलिङ प्रणाली अवलम्बन गरिन्छ भने त्यस्तो फाइलिङ प्रणालीलाई हामीले धरातल अथवा समतल फाइलिङ प्रणाली भनिन्छ भनेर भन्नु पर्यो है। कुरा यही छ। अब यसमा फाइल बनाउँदाखेरि डकुमेन्टहरू जम्मा पन्चिङ गर्ने पनि गरिन्छ। पन्चिङ गरेर अनि त्यो उसले लेसले अथवा फिताले बाँधिएको हुन्छ अथवा च्यापिएको हुन्छ। यहाँ पन्चिङ गरिएको भन्ने कुरा हामीले बताउनु पर्ने हुन्छ होइन। भरे कागजपत्रहरू पन्चिङ गरेर पुवाल पारिन्छ अनि त्यसलाई चाहिँ त्यहाँ बाँधेर राखिएको, बाँधेर अथवा च्यापेर राखिएको हुन्छ। अब यसको हामीले फाइदाहरू हिजो लेखेका थियौँ होइन, हिजो यसका फाइदा मैले टिपेको हो यहाँ होइन। अब आज बेफाइदाको बारेमा केही पोइन्टहरू कस्तो छ हेरौँ।
पढ्नु परेन त होला नि।
अब बेफाइदाको बारेमा हेरौँ त। बेफाइदा के लेखेको छ, बेफाइदाको बारेमा हेरौँ
त्यो फाइलिङ लेख्न तथा प्रयोग गर्न सकिन्छ।
के के हुन सक्छ बेफाइदालाई भन त। छ ल, हामीले के के लेख्दा ठिक हुन्छ, कोही आउने जाने गरेका हुन् कि आइरहेका हुन् हेर है साथीहरू, के के हेरेन भागेका हुन् क्या कोही
आहान सर एक्काइस जानु भइसक्यो।
आखन् ल
जाने आउने होला नि।
आज कोही आखान कोही गहन, तर आजले अलि थोरै हो के जुन कोही कोहीमा नि।
सबैमा थोरै आखन् त नि, पढाउनै झ्याउलाइन जस्तो लागिसक्यो।
अँ सर
एकैजना सर, अब के कति कतिसम्म हो र हाम्रो अनलाइन क्लास?
खै अनलाइनको अब यी जेठ महिना अब सम्म हो, अब कोर्स भ्याउन पऱ्यो के रे, जेठ महिनासम्म हुन्छ।
त्यही त नि, कोर्स भएपछि त हुन्न अरे होइन?
कोर्स भ्याएपछि त हुँदैन कसैको पनि। अब यहाँ कोर्स भ्याउनै समस्या परेर दुःख गरेको हो, कोर्स भ्याए बन्द हुन्छ।
के भयो कोर्स भएपछि एकाउन्ट पढौँला नि बिजनेसको बारेमा।
अब अलिक हो त्यस्तै त्यस्तै गरेर जुन जुन कोर्स भ्याइन्छ अनि ती कोर्स भ्याएकाहरूलाई बन्द गर्ने,
अब भ्याइने भनेको सर नेपाली र बिजनेस हो, अनि इङ्ग्लिसको नि अलि छ, अरू त अब सोसलले अब भ्याइन्ला हो त धेरै नि।
सोसल पनि भ्याइन्छ।
कोर्स नभ्याएकोहरूलाई टाइम दिने के, कोर्स नभ्याएकोहरूलाई अलि बढी।
अब त्यही एकाउन्ट हेर्न
अनि
इङ्ग्लिसको त अगाडिको पहिलो पार्टबाट जम्मा 10वटा मात्रै पार्ट पढेको, पछिल्लो पार्ट सकिन्न, अघिल्लो पार्टको त 10वटा 11वटा कतिवटा पार्ट
पर्छ अब, अरू त त्यस्तै हो।
कुनको
हामीले साइन्सको सबको सातो उडाइदिउँ है।
इङ्ग्लिसको।
साइन्सको अरे
किन?
पोपट तिनीहरूको त बिल्ला उड्यो।
के भयो साइन्सको सरको?
बोल्दै साइन्सको होइन क्या, साइन्सको स्टुडेन्टहरूको बोल्दै नबोल्ने, अनि हामीले
ए
ए ए साइन्ससित पढेको थियो सोसल,
बिदाइदिएको क्या। होइन सर, हाम्रो साइन्ससित इङ्ग्लिस हुन्छ सोसल भन्नु।
ए इङ्ग्लिस हुन्छ तिमीहरूको।
हाम्रो क्लासमा साइन्सका नि पढ्छन् के इङ्ग्लिससँगै।
विष्णु सरले पढाउनुहुन्छ होइन, विष्णु पोखरेल सरले।
अनि लास्टै हाँस्छ।
कोही नबोल्ने खतरा।
भोलि नै उल्ला बिल्ला उडाइदिनुपर्छ।
साइन्सतिर केटाहरू त्यस्तै त हुन्छ,
उसै हामी पनि बोल्दैनौँ इङ्ग्लिस तिनीहरूसँग।
साइन्सतिरका त्यस्तै त हुन्छ
होइन सर, बोल्न त्यस्तो बोल्छ नि फेरि क्लासमा त।
हो र?
क्यामेरा पनि अन गर्दैन कसैले।
जसले सोद्धाखेरि पनि बोल्दै बोल्दैन अनि अनुशासन।
ए खै किन होला। अब हेरौँ है त बेफाइदाहरू हामीले
हामी भएर हो तिनीहरू।
त्यो नै हुन्छ त। धरातल र समतलका बेफाइदा के छन् ल हेरौँ त। बेफाइदामा गर्दा पुवाल पार्नु पर्ने भन्ने एउटा मुख्य बेफाइदा के हुन्छ भने पुवाल पार्न पर्ने हुन्छ यसमा होइन। पुवाल
बल पार्दाखेरि अक्षर मेटिन सम्भावना हुन्छ नि त,
हो, पुवाल पार्दाखेरि चाहिँ अक्षर मेटिन सक्छ भन्ने एउटा चाहिँ यसको बेफाइदा हुन्छ। मुख्य खालको यो हुन्छ, अलि भिन्न खालको होइन। पुवाल पार्दा अक्षर चाहिँ अब अस्पष्ट हुन सक्छ भनौँ हामीले होइन, मेटिने भन्दा नि अस्पष्ट होइन, अक्षरमा ट्याक्क पऱ्यो भने अस्पष्ट हुन सक्छ। किन अस्पष्ट किन हुन, अस्पष्ट अस्पष्ट हुन सक्छ है, कताको हुन सक्छ ल होइन, एउटा लेखियो। अब दुईटा अर्को के हो,
मिलाउन गाह्रो हुन्छ, मिलाउन एकमाथि अर्को राख्न
मिलाउन खोज्न गाह्रो हुन्छ भन्न ठिक हुन्छ कि, खोज्न
हराउने सम्भावना हुन्छ, खोज्न धेरै समय लाग्ने,
खोज्न समय लाग्ने पनि भन्न सकिन्छ। समय धेरै लाग्छ भनौँ न, समय धेरै लाग्छ, बनाउन पनि धेरै समय लाग्छ भनौँ, समय धेरै लाग्छ, बेफाइदै हो कि अब बनाउनु पर्यो। अब पन्चिङ गर्ने के गर्ने राख्दा पनि धेरै समय लाग्छ भन्न सकियो, पन्चिङ गर्ने क्रममा पनि
फाइलहरू एकाअर्कोमा मिसिन सक्ने,
फाइलहरू मिसिने
को सुरु भन्ने
कागजपत्र सुरक्षा हो क्या।
ममा
किन आएर नाम राखेको हो?
के भयो, प्याचिने मिसिने
क्याट हो क्याट,
त्यो नाम भोजराज सरको प्रेरणा राख्नुपर्छ, सरले कति कराउनुहुन्छ।
भन्न सकिन्छ होइन। अब ठुला कार्यालयको लागि चाहिँ अनुपयुक्त, ठुला कार्यालयको लागि यो पनि अलि साना संस्थाको लागि नै ठिक हुन्छ।
बिक्ने हो क्या?
ठुला कार्यालय चाहिँ
ललित भन्ने के अरे सर? लचिलो हो कि ललित?
लचिलो लचिलो लचिलो
ठुला कार्यालयको लागि अनुपयुक्त होइन, यो पनि ठुला
ललित भन्छ।
लचिलो भनेको यता र उता सर्न सक्ने, सार्न मिल्ने।
कार्यालय
ईशाको झैँ नबोल्न त।
घटाउन पर्यो।
ईशा खोइ त नि अनलाइन क्लास नि आउँदैन, कता मरि त
त्यो कहिलेकाहीँ दर्शन दिन आउँछ।
सुरु सुरुमा त आएको थियो के अरे। ल अब फाइलिङमा विशेष क्याबिनेटको प्रयोग नगरिने भएको हुनाले धुलो, कीटाणु, आगो सुरक्षा कम हुन्छ भनौँ न हामीले यसलाई, सुरक्षा कम हुन्छ भनेर लेखौँ।
त्यस्तै हो।
अनि व्याख्या गर्दाखेरि
गोपनीयता नि कम हुने भयो।
सुरक्षा कम हुने होइन। अब तिमीले व्याख्या गर्दाखेरि भन्नु पर्यो सुरक्षा कम भनेपछि धुलो, हावा, पानी आदि लाग्न सक्छ। अब स्पेसिफिक दराजहरू अलि प्रयोग नहुन सक्ने, यसलाई जमिनमा पनि राख्न सकिन्छ होइन, खुल्ला टेबलमा पनि हुन्छ यो। त्यस कारणले के हुन्छ अलिकति अब यो ठाडो फाइल जस्तो चाहिँ सुरक्षा हुँदैन भन्न पर्यो, सुरक्षा कम हुने भनौँ है। अनि व्याख्या गर्दाखेरि तिमीहरूले मिलाउनु पर्यो क्या, यो अब हावा, पानी, हुरी होइन, धुलो लाग्न सक्छ भनेर अलिकति, किन भन्दाखेरि यो खुल्ला जस्तै ठाउँमा हुने भयो कि, खुल्ला ठाउँमा राखे जस्तो हुन्छ। अब विशेष दराजहरू बनाएर अनि लक गर्ने सिस्टममा यो हुँदैन। अब त ठाडो फाइलमा त्यो गरिएको हुन्छ, ठाडो फाइलमा स्पेसिफिक दराजमा अब लकै गरेर राखिन्छ त्यहाँभित्र चाहिँ फाइलहरू, त्यो एकदम सुरक्षा।
तर फाइदामा कम खर्चिलो पनि हुने हुन्छ होइन? फाइदामा
कम खर्चिलोलाई मितव्ययी भनेर लेखेँ नि मैले, अब बुझ्न परेन।
ए मितव्यय भने कम खर्चिलो हो,
कम खर्च अघि नै लेखेँ, हिजो अस्तिदेखि लेखेछ, बुझ्न पऱ्यो नि त। कम खर्च मितव्ययी हो, एकदम त्यहाँ मजाले भन्न मिल्छ कम खर्च। यहाँ अनुक्रमाणिकाहरू नचाहिने भन्न सकिन्छ होइन, यो अनुक्रमाणिका नचाहिने, अलिकति यो दराजहरू पनि विशेष खालका नचाहिनेले गर्दाखेरि कम खर्च हुन्छ। अनि धेरै पढेको स्टाफ पनि जरुरत पर्दैन, योग्यता कम भएकोले नि गर्न सक्ने, त्यो भएर पनि के हुन्छ यसमा चाहिँ अलिकति खर्च कम हुन्छ भन्ने हो। अर्को चाहिँ लास्टमा के लेखेको छ, चोरी हुने अनि कागजपत्र जोड्दै जाने हुनाले व्यवस्थित किसिमले फाइलहरू मिलाउन कठिन हुन्छ, खोज्न कठिन हुन्छ भन्नु पऱ्यो है। खोज्ने मैले लेखेँ क्या अरे, कागज
समय धेरै लाग्ने भन्छ नि।
समय धेरै त बनाउन पनि भयो, कठिन हुन्छ भन्नु पऱ्यो। कठिन भनेको फेरि अर्को हो नि, कागजपत्र खोज्न कठिन, कठिन भनेको दुःख हुने हो होइन, दुःख पनि हुन्छ, ढिलो पनि हुन्छ भन्ने कुरो हो कि खोज्न कठिन हुने।
चल यो लिएर चल।
यति लेखेँ मैले है। फाइदाहरू अरू के छन् स्पेसिफिक बेफाइदाहरू लेखेको छु है। प्वाल पार्दा अक्षर ध्वस्त हुने, समय धेरै लाग्ने, ठुला कार्यालयको लागि अनुपयुक्त हुने, सुरक्षा कम हुने, कागजपत्र खोज्न कठिन हुने। र मुख्य मुख्य यति नै हो। अब ठाडो फाइलको बारेमा पढौँ होइन।
हस् सर।
अब हाम्रो च्याप्टर चाहिँ अब हाम्रो स्टार्ट के हुन्छ, ठाडो फाइल भनेको के हो भन्ने बारेमा पढ्नु पर्यो।
समीक्षा।
हजुर।
अब ठाडो फाइल,
के छ खबर? समीक्षालाई आज हिँड्न परेको छैन, मोटाइएस् क्या?
कति?
गफ नगरायो त धेरै।
ठाडो फाइल प्रणाली।
बिन्तालाई के भयो? भित्ता मस्त टर्सिएर। बिन्ता
ठाडो फाइलको बारेमा अब हामीले जान्नु पर्यो। ठाडो फाइलको बारेमा कतिको जानकारी छ तिमीहरूलाई, जाने हो?
के भयो?
के भयो? ज्यान दुखो के मकै खान थिइस्?
के हो? मैले जान्दिनँ, मकै सकिन्न, मकै हेर्नु।
गोबर फाल्नु त जाने।
ल, ठाडो फाइलको बारेमा हेरौँ।
कति बोल्दैछ चापे त गुरु पढ्यो भन, बोलिए बोलिए।
ठाडो फाइल प्रणालीको बारेमा अब सुरु गरौँ। अब ठाडो फाइल प्रणाली चाहिँ के हो भन्दाखेरि आधुनिक फाइलिङ प्रणाली हो हैन। अब आधुनिक त माथि नै भनिएको छ हैन, यो अब यो तेर्सो पनि आधुनिक नै भनेर लेखिएको छ हामीले। भनेपछि आधुनिक अन्तर्गत पनि अझ धेरै आधुनिक अन्तर्गतको अझ धेरै एडभान्समा चाहिँ यो ठाडो फाइललाई राखिएको हुन्छ। अब यसलाई इङ्ग्लिसमा चाहिँ के लेखिन्छ त भन्दा भर्टिकल फाइलिङ लेखिन्छ हैन। भर्टिकल फाइलिङ पनि यो पनि लेख्नुपर्छ यहाँ, भर्टिकल फाइलिङ लेख्दै लेख्दै यो भर्टिकल फाइलिङको बारेमा लेखेन अहिले, पछि यो भर्टिकल फाइलिङ हो। र अब यसमा चाहिँ यसो परिभाषा व्याख्या कसरी गर्नु पर्यो त भन्दाखेरि ठाडो फाइलको लागि पहिला फाइल पनि विशेष खालको तयार हुन्छ। फाइल पनि विशेष, ठाडो फाइलमा चाहिँ डकुमेन्टहरू पञ्च त्यो बुझ्नुपर्छ। ठाडो फाइलमा डकुमेन्टहरू के गरिँदैन भन्दा पन्चिङ गरिएको हुँदैन। त्यसमा अलिक विशेष खालको चाहिँ फाइल हुन्छ र त्यो फाइलमा डकुमेन्टहरू राख्ने र अनि माथि यसो ढ्यापेर छोड्ने, माथि प्याट्ट पार्ने, एउटा क्लिप जस्तो लगाइदिने, ढकनी जस्तो हुन्छ, ढकनी जस्तोले प्याट्ट पार्यो अनि त्यहाँ कागजपत्र खुल्ला हुन्छन्, च्यापिएर राखिँदैन, ओपनली राखिन्छ। अनि ठ्याक्क चाहिँ अब अरू ब्याग हामीले ब्यागहरूमा बटन लगाए जस्तो ठ्याक्क बटन त्यहाँ हुन्छ एउटा, अनि ढकनी ढ्यापेर बटन लगाइदिने अनि चाहिँ त्यसपछि लगेर दराजमा र्याकमा लगेर राख्ने हो। ठाडो फाइलमा फाइलको निर्माण गर्दाखेरि पहिला चाहिँ कागजपत्रहरू चाहिँ खुल्ला हुन्छन् त्यहाँभित्र फाइलभित्र, त्यसमा पन्चिङ गरिएको हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यहाँले अब ठाडो फाइलको लागि पहिला फाइल तयार गर्नु पर्यो। यसको लागि विशेष खालको फाइल चाहिन्छ। धरातल र तेर्सो फाइल जस्तो सिम्पल फाइलले अलि चल्दैन, यसमा अलि महँगो खालको स्पेसिफिक खालको फाइल चाहिन्छ, त्यो अलि महँगो पर्छ। अनि त्यो फाइलमा डकुमेन्टहरू खुल्ला तरिकाले राख्ने र अनि माथिबाट अनि त्यसलाई बटन लगाइदिएर, बटन जस्तो एउटा के ढक्कनी लगाइदिएर अनि त्यसलाई अनि दराज र्याकमा त्यहीँ ठाडो बनाएर राख्ने फाइलिङ प्रणालीलाई चाहिँ हामीले ठाडो फाइलिङ भनिन्छ भनेर भन्नु पर्यो। पहिला होइन फाइल तयार गर्नु पर्यो। फाइल तयार गर्दाखेरि चाहिँ स्पेसिफिक किसिमको फाइल चाहिन्छ ठाडो फाइलको लागि र अनि त्यो फाइलमा डकुमेन्टहरू पन्चिङ नगरी खुल्ला किसिमबाट राखिन्छ र डकुमेन्टहरू राखेर फाइल तयार भइसकेपछि अनि दराजको घर्राहरूमा होइन र्याकहरूमा होइन त्यो विभिन्न फोल्डरहरू भएको चाहिँ र्याकहरू हुन्छ, विभिन्न चाहिँ तखताहरू हुन्छ, विभिन्न त्यो दराजको आफ्नो आफ्नो ठाउँ हुन्छ। त्यो र्याकहरूमा चाहिँ त्यो घर्राहरू खोल्दै घर्राहरू खोल्ने र अनि त्यसमा चाहिँ अनि ठाडो बनाएर राख्ने फाइल, ठाडो फाइललाई ठाडो बनाएर राख्ने प्रणालीलाई चाहिँ ठाडो फाइलिङ प्रणाली भनिन्छ भनेर बुझ्नु पर्यो। ठाडो बनाउने कुरा गर्दाखेरि फाइललाई भनेर हेर्नु पर्यो है, फाइललाई ठाडो बनाउने भनेर हेर्नु पर्यो। अब यसरी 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 सुताएर राख्यो भने यो चाहिँ अब धरातल तेर्सो फाइलिङ भयो होइन, यसरी फाइल राख्यो भने, अब यसरी राख्यो भने त्यो के भयो, यो तरिकाले राख्यो भने त्यो ठाडो फाइल हुने भयो। ठाडो फाइलको कुरा चाहिँ यसरी बुझ्न पर्यो। अब यो ठुला र आधुनिक संस्थाहरूको लागि बढी उपयुक्त हुन्छ होइन। यसको चाहिँ अब बढी यो आधुनिक छ, यसमा चाहिँ गाइड कार्डहरू चाहिन्छ, इन्डेक्सिङ कार्डहरू बढी प्रयोग हुन्छ, अनि यो यसमा बढी न्युमेरिकल सिस्टम प्रयोग हुन्छ। यो फाइलहरूको क्रम मिलाउँदाखेरि पनि यसमा चाहिँ नम्बरिङ सिस्टमबाट होइन, न्युमेरिकल सिस्टमबाट चाहिँ त्यहाँ फाइलहरू चाहिँ मिलाएर राखिन्छ। नम्बर सिस्टमबाट फाइल मिलाउँदाखेरि त्यो बढी आधुनिक, बढी गोप्यता अनि बढी सहज पनि हुन्छ। ती कुराहरू यसमा प्राप्त हुन्छ। नम्बरिङ सिस्टमको सुविधा प्राप्त हुने अथवा यो नम्बरिङ होइन पद्धतिबाट फाइलहरू मिलाउने क्रम, फाइलको क्रम मिलाएर राखिएको हुन्छ। फाइल बनिसकेपछि फाइलमा पहिला नम्बर दिने अनि नम्बर अनुसार चाहिँ फाइलहरू राख्ने। हजुर नभएको भए गर न, लिङ्क पठाइदिइरहेको छु। ल, त्यसलाई चाहिँ अब ठाडो फाइलिङ भनेर भनिन्छ। र यसको चाहिँ अब कुराहरूमा के रहेछ भन्दाखेरि ठाडो फाइलिङ प्रणाली चाहिँ अलिकति बढी खर्चिलो हुन्छ, गाइड कार्डहरू चाहिन्छ, कुन कुन फाइल कहाँ कहाँ राखियो भनेर त्यसको छुट्टै एउटा अभिलेख पुस्तिकाहरू, इन्डेक्सिङ कार्डहरू, गाइड कार्डहरूको जरुरत पर्छ। अनि अहिले महँगो खालको क्याबिनेट पनि भनिन्छ, क्याबिनेट तथा दराजहरूको र्याकहरूको जरुरत पर्छ, ती महँगो खालको हुन्छ होइन। फाइल पनि अलिकति महँगो पर्छ, त्यस कारणले यो तेर्सो फाइलिङभन्दा यो बढी महँगो छ। अनि यसले यो फाइल राख्ने बेलामा बढी स्थान पनि ओगट्ने गर्छ, ठाउँ पनि धेरै खान्छ ठाडो फाइलबाट राख्दाखेरि। अनि तेर्सो फाइलमा थोरै ठाउँमा धेरै राख्न सकिन्छ भने यसमा चाहिँ ठाउँ पनि बढी लाग्छ, यो ठाडो फाइलमा धेरै ठाउँ ओगट्छ भन्ने कुरा रहन्छ। विभिन्न गाइड कार्डको प्रयोग गर्ने अनि न्युमेरिकल सिस्टमबाट प्रयोग गर्ने होइन, आधुनिक किसिमको सिस्टमलाई पुरै होइन अवलम्बन गर्ने, त्यसरी राखिएको फाइलिङ प्रणालीलाई चाहिँ ठाडो फाइलिङ प्रणाली भनेर भन्ने गरिन्छ। बुझिन्छ? ठाडो फाइलिङ भनेको अब फाइलहरू चाहिँ ठाडोबाट होइन र्याकमा राखिन्छ, दराजमा राखिन्छ, घरमा राखिन्छ भन्नु पर्यो होइन।
हजुर।
अब यसको चाहिँ के फाइदाहरू चाहियो हामीलाई, यसको के हुन्छ, यसको फाइदाहरू चाहिँ के रहन्छ भनेर हेरौँ। अब फाइदाहरू बुकमा लेखेको अनुसारमा लेखेको। अब के के छ, चाबी लगाउन मिल्ने हुनाले स्टिल बनेको क्याबिनेट सुरक्षा बढी हुन्छ भन्ने रहेछ एउटा। अब पहिलो पनि के भयो त, सुरक्षा बढी हुने भनेर है,
सुरक्षित हुनु।
सुरक्षित भनौँ कि होइन, धेरै सुरक्षाको नाम पनि कति लिने, हिजोदेखि हामीले सुरक्षित भनेको हुन्छ, सुरक्षित हुने है
यो आधुनिक फाइलिङ
को फाइदा। आधुनिक अन्तर्गत पनि ठाडो फाइलिङको फाइदा, ठाडो फाइलिङको है, ठाडो फाइलिङ सुरु गऱ्यौँ नि त हामीले। आधुनिक अन्तर्गत दुई प्रकार हुन्छन् होइन, एउटा तेर्सो फाइलिङ, अर्को ठाडो फाइलिङ हुन्छ। अब ठाडो फाइलिङको फाइदाको बारेमा हामीले यहाँ पढ्दैछौँ। सुरक्षित हुने भन्ने प्राय सबैमा हुन्छ कि, अब यसमा पनि लेखिहालिन्छ, यहाँ पनि लेखिएन।
राख्न र झिक्न सजिलो हुने।
सर सजिलै वा छिटो सकिन्छ।
अब सजिलै राख्न र झिक्न सकिने भनौँ। ल ठिक छ, त्यसपछिको पोइन्टमा सजिलै राख्न र उता हुन्छ कि ल्यापटपले यो रो हानेन के हुन्छ,
अनि अर्को नि भनौँ सर,
भन त के छ
भन भन।
दराज वा घर मिलाएर राख्न सकिन्छ।
फेरि भन्छ।
होइन, गोपनीयता बढी हुने भन्न, त्यो लामो भन्नुपर्दा।
ओहो ओहो,
तपाईँको?
गोपनीयता बढी हुने, लचिलो हुने, सहज खोज्न सजिलो हुने। फाइदा सुन्नु होइन र,
हो
ठिकै भनिन र।
ठिकै छ। ल अब अर्को महत्त्वपूर्ण चाहिँ गोपनीयता भन्ने चाहिँ मुख्य मुख्य लेख्छु मैले, गोपनीयता भन्ने छ।
ए हजुर,
गोपनीयता एकदमै कायम हुने है, गोपनीयता कायम हुने।
यो ठुला कार्यालयको लागि उपयोगी हुने।
हो, त्यो पनि हो।
व्यवसायको लागि उपयुक्त हुने।
यो ठुलालाई उपयुक्त
आवश्यकता आवश्यकता अनुसार कागज पत्र घटाउन वा बढाउन सकिने।
एउटै हो, एउटै हो।
हो, त्यो लचकता भन्ने के थियो नि, त्यो नै हुन्छ यसमा होइन। ठुला कार्यालयको लागि उपयुक्त भनौँ होइन, उपयुक्त भन्ने हुन्छ, ठुला कार्यालयको लागि उपयुक्त। त्यसपछि अर्को लचकता, लचकता त जहाँ पनि हुन्छ यो होइन, जुनमा पनि लेखिन्छ क्या लचकता भन्ने। ल लचकता लोचदार भन्ने हुन्छ, केही भएन होइन, यो प्रायः सबैमा लेख्छ।
कागज घटाउन वा बढाउन सकिने।
घटाउन बढाउन भनेको लचकता भयो, लचकतामा आयो।
उही हो, उही लचकताको।
अब भन्न परेन लचकता घटाउने बढाउने भनेपछि यो लचकदार हुने र घटाउन बढाउन सकिने भन्ने एउटै भयो। राख्न सकिने भएको ठुला कार्यालयलाई उचित भन्ने लगभग लगभग त्यहाँका पोइन्ट आएछन् होइन।
ए,
यो पाल पार्न नपर्ने भएकोले के अरे यो अक्षर मेटिने डर नहुने नि त पनि हुन्छ।
अक्षर मेटिने डर नहुने भन्न सकियो यसमा,
पाल पार्न
च्यातिने डर हुँदैन।
पाल नपर्ने भएकोले।
हो त्यो भन्न सकिन्छ।
किराले खाने डराउनु।
प्वाल नपार्ने हुनाले होइन, प्वाल नपार्ने हुनाले अक्षर अस्पष्ट हुन नसक्ने होइन, हुन नसक्ने भन्ने, अक्षर अस्पष्ट हुन नपाउने, माथिको जुन थियो त्यसको उल्टो भयो क्या, त्यही भन्न खोजेको नि ठिक छ। उसको धरातलको भन्दा अपोजिट बनाउन सकियो नि होइन, त्यो लेख्न सकिन्छ, एकदम ठिक छ। अब फाइदाको कुरा लेखेको के अरे होइन, अब गाइड कार्डहरूबाट छिटो फाइलको ठेगाना पत्ता लाग्ने भन्न सकिन्छ। यसमा गाइड कार्डबाट, गाइड कार्डको प्रयोग हुने भएको हुनाले कता गाइड कार्डबाट
गाइड कार्ड, ए अँ गाइड कार्ड हुन्छ। के पुस्तिका, पुस्तिका भनेर थियो क्या
छिटो पत्ता लगाउन सकिने भनौँ न होइन, पत्ता
ज्ञान र सिप दक्ष जनशक्ति भएको आवश्यकता पर्ने हुन्छ।
सर? गाइड कार्ड 10मा के अरे सहायक पुस्तिका हाम्रो थियो होइन, सुषमा
सकिने, गाइड कार्डबाट छिटो पत्ता लगाउन सकिने।
त्यो कहाँ छ भनेर त्यो सहायक पुस्तिकामा लेखेको हुन्थ्यो, यही होइन सर? त्यो गाइड कार्ड भनेको नि
गाइड कार्ड भनेको के भन्यो अरे?
सिप र
के अरे कुन फाइल कहाँ छ भनेर लेखेर राखेको होइन,
हो, फाइल कुन कुन ठाउँमा छ भनेर त्यो गाइडहरू
सहायक पुस्तिका हाम्रो थियो क्या 10मा।
गाइड जस्तो अब एउटा दराजमा अब फाइल राखेको एउटा दराजमा एदेखि
यति नम्बर बक्समा ड्रावरमा दराजमा राखेको भनेर लेखेको हुन्छ नि सर।
कस्तो फाइल राखेको छ, एदेखि डीसम्मको एउटा दराजमा राख्यो भने अनि त्यो दराजको बाहिरपट्टि एदेखि डीसम्म छ है भनेर एउटा कार्ड बनाएर झुन्ड्याइयो भने त्यो गाइड कार्ड हुन्छ क्या। त अनि कुनै दराजमा
हो त्यस्तो सहायक पुस्तिका थियो क्या पहिला।
नम्बरहरू लेखे पनि हुन्छ।
त्यो क्षमताको थियो होला। गाइड कार्डबाट छिटो पत्ता लगाउन सकिने एउटा भयो होइन। अर्को चाहिँ अर्को अनुक्रम,
सिप र ज्ञान भएको दक्ष जनशक्ति आवश्यक पर्ने,
त्यो त फाइदा भन्न मिलेन,
त्यसलाई बेफाइदा भन्ने।
बेफाइदातिर जाने हो त्यसलाई। अब फाइदा बेफाइदा अर्को चाहिँ एउटा फाइदा के हुनसक्छ, अनुक्रमाणिका ठिक छ, त्यसलाई बेफाइदा लेखौँ ल, ठिक छ। ठाडो फाइलको फाइदा यही भयो। अब बेफाइदातर्फ के छ, अब बेफाइदाको विषयमा गरौँ ल। बेफाइदा भन त,
यो अनुक्रमणिका त यहाँ नि रहेछ, यो के अरे यो ब्राडो क्रमणिका रहेछ।
बेफाइदामा के के पर्छ ल भन।
बढी खर्चिलो हुने।
हो, खर्चिलो भनौँ होइन, खर्चिलो भन्ने खर्चिलो एउटा भयो, ठिक छ। अरू एउटा लेख्ने
बढी स्थान ओगट्ने।
धेरै ठाउँ ओगट्ने,
यो नाम भएको को यो
बढी स्थान ओगट्ने
झन्झटिलो,
AYUDH भन्ने को?
बढी समय लिने।
बढी स्थान, बढी स्थानको आवश्यकता पर्ने भनौँ होइन,
समय पनि बढी हुने।
बढी स्थान,
खोज्न समय बढी लाग्ने हो नि त, समय बढी हुने होइन।
बढी स्थानको आवश्यकता होइन। अनि अब अर्को चाहिँ विशेष
खर्च पनि बढी हुन्छ भयो सर त्यो क्याबिनेटहरू दराजहरू बनाउँदाखेरि।
खर्चिलो लेख्नु हो त यो।
लेखियो के माथि लेखेँ, एउटा खर्चिलो लेखेँ कि, अब अर्को खर्चिलो लेखौँ फेरि।
लेख्नु भयो
एउटा त लेखेँ यहाँ,
भयो भएन।
होइन, मैले त नदेखेर हो कि सर, हेरेको थिइनँ त।
एउटा लेखेको छु है सुरेश, एउटा लेखेको छु अहिले यहाँ। अब अर्को विशेष
फाइल
प्रकारको फाइल
समय बढी लाग्ने।
पनि विशेष खालको चाहिन्छ होइन। फाइल र दराजको जरुरत पर्ने, दराजको आवश्यकता भनौँ।
यो को हो? सुषमा यसको
साना कार्यालयको लागि अनुपयोगी हुने।
त्यो पनि ठिक हो। साना कार्यालय
सङ्गठनको लागि उपयुक्त नहुने।
त्यो एउटै हो
साना सङ्गठन र साना
साना
नि सामान।
कार्यालय,
कार्यालय सङ्गठन एउटै हो।
ठिक छ। ठुला कार्यालय, साना सङ्गठन, अब संस्था जे भन्न
एउटै हो।
के
सकियो। ठुला कार्यालयको लागि उपयुक्त भन्ने ठाउँमा अनुपयुक्त बनाउनु पऱ्यो होइन, अनुपयुक्त हो कि सानालाई हो, या त सानालाई हो होइन, सानालाई हो अनुपयुक्त,
अझ
सानो कार्यालयलाई अनुपयुक्त होला नि सर।
ठुलो कार्यालयको लागि उपयोगी भनेपछि त सानो कार्यालय अनुपयोगी हुने हो नि त।
सानालाई हो, साना कार्यालयको लागि अनुपयुक्त होइन, सानालाई बढी खर्चिलो हुन्छ, झन्झट गर्न सक्दैन।
कप के को कप गिलास मैले अघि नै देखिन् तँलाई।
अनि विशेष योग्यताको आवश्यकता पर्ने, विशेष योग्यता
सिप र ज्ञान भएको
सिपको जरुरत भनौँ न, योग्यता योग्यता विशेष योग्यता सिप
स्वच्छ जनशक्ति आवश्यक पर्ने।
टाइम त सकिएछ नि, 8:50 होइन झ्याउ।
र तालिमको जरुरत भनौँ होइन। कति भयो टाइम हो भ्याइला,
खोले पानी खोले
जरुरत पर्ने। अरू के हुन्छ होला भन त, यति भ्याएर अनि अरू के होला?
दुईवटा जाली पहिला आयो नि, पहिला बोल्छ
के के लेख्नु हो?
अनि
धेरै ठाउँ चाहिने, सिप बढी चाहिने भयो होइन। अनि
अनि कागज पत्रहरू हराउने सम्भावना हुने, त्यो
लचिलोपन कम हुने, त्यो जता लेखे नि मिल्छ।
स्कुल
त्यत्तिकै राख्ने भएका।
लचिलोपन कम हुने, माथि नि मिल्छ तल नि मिल्छ।
अनुक्रमाडिका बनाउने भन्नु पर्यो, अनुक्रमाडिका बनाउनु पर्ने भन्नु, अनुक्रमाडिका
मम्मी नलाउनु न।
अनुक्रमाडिका बनाउन पर्ने, अनुक्रमाडिका बनाउन पर्ने झन्झट हुन्छ नि त यो पनि होइन।
के हो र अनुक्रमणिकता भनेको?
ऊ के त्यो के भन्छ अरे गाइड कार्ड
अनुक्रमाडिका गाइड कार्ड जस्तै जस्तै हो, अलि डिटेलमा हुन्छ त्यो पनि गाइड कार्डकै एउटा हिस्सा हो।
त्यो बनाउनु पर्छ भने त झ्याउ।
गाइड कार्ड भनेको कार्ड हुन्छ, अनि गाइड कार्डहरूको रेकर्ड फेरि एउटा बुकहरूमा राखिन्छ, त्यसलाई अनुक्रमाडिका भनिन्छ कि। अनि गाइड कार्डहरूको डिटेल लिएर आएर
गाइड कार्ड बनाउनु पर्यो, फेरि अनुक्रमणिका बनाउनु पर्यो, झ्याउ भयो।
त्यहाँ अब खास गरी यो न्युमेरिकलमा अनुक्रमाडिका जरुरत पर्छ। फाइलमा विभिन्न नम्बर राखिन्छ फाइल बनाएपछि, अनि कति नम्बर कुन मान्छेको भनेर अनि पुस्तिकाहरूमा लेख्नुपर्छ, यसलाई अनुक्रमाडिका भनिन्छ कि।
कति तर्क
पहिला फाइलमा नम्बर दिइन्छ होइन, यो न्युमेरिकलबाट बनाउँदा यसमा न्युमेरिकल बढी प्रयोग हुन्छ भने हो नि, सङ्ख्यात्मक विधि मिलाउँदाखेरि फाइललाई पहिला नम्बर दिइन्छ यहाँ। त्यस कारणले नम्बर दिइसकेपछि अनि त्यो फाइलको अगाडि त नम्बर मात्रै हुने भयो, अनि त्यो कसको भन्ने कुराको लागि फेरि एउटा अझै पुस्तिकामा लेखिएको हुन्छ, त्यसलाई अनुक्रमाडिका भनिन्छ। त्यो फाइल र नम्बरको बिचमा टेली गराउने पुस्तिका हुन्छ विशेष गरी। अरू कुराको लागि नै अनुक्रमाडिका प्रयोग हुन्छ। अर्को चाहिँ कागजपत्र खुल्ला रहने खस्ने हराउने सम्भावना, खुल्ला रहने हुनाले
आज यति यति लेख्यो हुन्छ।
लेखेर सक्छु।
यो पनि हुन्छ है। अर्को एउटा छ खुल्ला रहने हुनाले असुरक्षा त खस्ने हराउने
कागजपत्रहरू हराउने सम्भावना।
सम्भावना है, यो असुरक्षा भनेर लेख्ने हुन्छ, ठिक छ, एउटा यहीँ लेखिदिएँ होइन। अनि अर्को चाहिँ महँगो पर्ने, बढी खर्चिलो भन्ने भइहाल्यो, मित आइसकेको छ होइन। गाडी कार्डहरू बनाउनु पर्ने, विशेष फाइल र क्याबिनेट दराजको जरुरत पर्ने होइन, साना कार्यालयको लागि अनुपयुक्त, विशेष योग्यता, अनुक्रमणिका बनाउनु पर्ने, खुल्ला रहने हुनाले खस्ने हराउने सम्भावना, मुख्य मुख्य यिनै हुन्। ल बेफाइदा फाइदाहरू।
सुरक्षा।
हजुर।